Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश २ मा हालसम्म ११९ जना कोरोना शंकास्पद बिरामीको स्वाब टेस्ट गरिएको छ, जसमा अहिलेसम्म कोरोना पोजिटिभ रिपोर्ट कसैको नआएको प्रदेश नम्बर २ का सामाजिक विकास मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले बताएका छन्। बिहिबारसम्म प्रदेश नम्बर २ को ८ जिल्लाका २५४ जना शंकास्पद बिरामीको स्वाब सङ्कलन गरिएको छ, जसमध्ये १३५ जनाको परीक्षण रिपोर्ट आउन बाँकी रहेको उनले जानकारी दिएका छन्। यस्तै ८वटै जिल्लामा ९९० जना क्वारेन्टिन र १३९८ जना चिकित्सकको सल्लाह अनुसार होम क्वारेन्टाइनमा छन्। सचिव घिमिरेका अनुसार प्रदेशभरिमा ७ जना आइसोलेसनमा राखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको मध्य प्रदेश स्थित इन्दौरमा कोरोना भाइरस संक्रमणबाट शुक्रबार एक डाक्टरको मृत्यु भएको छ। ३ दिन अघि कोरोना भाइरसको संक्रमण पुष्टि भएका फिजिसियन डाक्टर ओम प्रकाश चौहानको मृत्यु भएको हो। भारतीय म्यागजिन आउटलुकले बताएअनुसार उनी एक निजी क्लिनिकमा चलाउँथे। ३ दिन अघि भाइरसको संक्रमण देखिएका उनलाई ओरोबेन्दो हस्पिटलमा भेन्टिलेटरमा राखिएको थियो। यसअघि बिहिबार पनि इन्दौरमै शत्रुघ्न पञ्जाबी नाम गरेका अर्का एक डाक्टरको कोरोना भाइरसको कारण मृत्यु भएको थियो। यी दुवै डाक्टरको उपचार औरोबिन्दो अस्पतालमा हुँदै आएको थियो, तर उनीहरूले भने कोभिड-19 का बिरामीको उपचार गरेका थिएनन्। अहिले भारतको स्थानीय प्रशासनले भने पन्जावनी र चौहानको क्लिनिकमा पछिल्लो 14 दिन यता आउने मानिसहरूको खोजी गरिरहेको छ। उनीहरूको माध्यमबाट क्लिनिकमा आउनेमा कोभिड-19 को संक्रमण फैलिएको हुन सक्ने प्रशासनले बताएको छ। भारतमा पछिल्लो समय कोरोना भाइरसको महामारी बढ्दो क्रममा छ। मध्य प्रदेशमा बिहिबारसम्म संक्रमितको संख्या 259 पुगेको छ भने 16 जनाको मृत्यु भइसकेको छ।